मित्र एकदम यस्तो ट्रेकिङतिर हिँड्नुमा एकदम रहर गर्नुहुन्छ, साथै उहाँले हिँड्नु पनि सक्नुहुन्छ। 2 केजी थप्ने कि अलिक हिँडाइ मिलेन भारी कम भएर। ओ मित्र, कस्तो छ अनुभव? ठिक छ भारी? अलिक भारी कम छ जस्तो लाग्यो। फाइनली हामी दिउँसोको 3:30 बजे लाली गुराँस होमस्टे थामडाँडा आइपुग्यौँ। हाम्रो मित्र एकदम गलेर थकित लक्तराउनु भएको छ। अब यहाँबाट हामी चिया खाएर त्यसपछि हामी लाग्छौँ फेरि लगभग 2-2.5 घन्टा हिँडेर हामी नुनथलामा त्यहाँ गोठमा बस्ने सल्लाह भएको छ। आज दुःख सुख आज यस्तै छ गाइज, हेर्नुहोस् यस्तै छ है मित्रहरू। हुन्छ हस्, हाम्रो चिया आइपुग्यो एकदम लोकल दुधको। मित्रहरू, थामडाँडाको भोटे कुकुर ल खान ल। यो चाहिँ पाँचथर जिल्लाको अन्तिम गाउँ है। यहाँदेखि उता कुनै पनि बस्ती छैन। यहाँदेखि उता सबै पाँचथर जिल्ला, यता वारी चाहिँ सबै ताप्लेजुङ। उता यहाँ माथि यो हुस्सु लागेको चाहिँ यो चिवा भन्ज्याङ, ठ्याक्कै यो नेपाल र सिक्किमको बोर्डर चिवा भन्ज्याङ। यो पारिदेखि हुस्सु लागेको यो डाँडा चाहिँ सबै इन्डिया है, यो सिक्किमको पारिपट्टि सबै यो डाँडा चाहिँ चिवा भन्ज्याङ। यस्तै छ है यहाँको दृश्य। लगभग तलबाट 6 किलोमिटर हिँडेर आइसक्यौँ। यस्तै छ है, हिँडाइ दह्रो हुँदैछ हाम्रो। अब लगभग हामी यहाँबाट 2.5 घन्टा हिँडेर हाम्रो आजको अन्तिम गन्तव्य नुनथलासम्म पुग्नेछौँ। त्यहीँ बास बसेर हामी भोलितिरबाट तिमुङ पोखरी लाग्नेछौँ। अब यहाँबाट लगभग कुनै पनि बस्ती छैन। यहाँबाट अन्तिम भनेको तल एउटा लाली गुराँस होमस्टे थियो थामडाँडा। अब यो पारि देखेको चाहिँ हाम्रो बेतेनी, उता पर खलैसा, यहाँ माथि हाम्रो सिक्किमको सिमाना चिवा भन्ज्याङ, यहाँ मुनि पाँचथरको अन्तिम गाउँ श्यामशिला। हामी यसरी नै हिँड्दैछौँ। हाम्रो हिँडाइ लगातार निरन्तर जारी छ है मित्रहरू। मित्रहरू, अहिले हामी लगभग 3000 मिटरको उचाइमा आइपुग्यौँ। अब चाहिँ अलिक लेक लेक आउनु थाल्यो, त्यही भएर यहाँ जुकाहरू देखिन थाल्दैछ। अब जङ्गलको बाटो छ, लेकको बाटो। अब चाहिँ जुका लाग्न सुरु हुन्छ है। जुका यहाँ मेरो यो लट्ठीमा चढिसकेको छ एउटा। मित्रहरू, हामी लगभग 7 घन्टाको हिँडेपछि यहाँ माथि एउटा पाटनमा आइपुगेको छौँ। अब हामी एकछिन पानी खाएर एकछिन आराम गरेर यहाँबाट फेरि अगाडि बढ्छौँ। जसरी पनि आज हामी नुनथला पुग्छौँ है त मित्रहरू। यस्तो छ यहाँको। छ्याम्मै चला पानीमा है आँखा चला नानीमा। अबको हाम्रो खाजा ग्लुकोज पानी अनि टाइगर बिस्कुट, यतिको चाहिँ हुनुपर्छ है लामो बाटो हिँड्दाखेरि। बडीलाई हाइड्रेट राखिरहनुपर्छ होइन मित्र? यता हेर्दै त एक लुक्स, आमा यो लुक्स त मारेको छ त यहाँको भ्यूले त यार। चाहिने जो जिन्दगानीमा यस्तै छ है। 3000 मिटरको उचाइमा टाइगर बिस्कुट ग्लुकोज पानी। ए चाहिने जो जिन्दगानीमा। यहाँ आइपुगेको थियौँ। यहाँबाट बाटो अल्मलिएर हामी यो बाटो जानुपर्ने, हामी ओह्रालो ओह्रालो लागेर तल खोला पुग्यौँ। बाटो थिएन, त्यत्तिकै हाम्रो 40-45 मिनट त्यसै लस भयो। हामी जानुपर्ने चाहिँ यो बाटो रहेछ।
हामी बाटो पहिला नसकेर ओह्रालो लागेको के को तल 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 हिलो हिलो तल खोला खोजमा पुगेर फेरि फर्केर फेरि बाटो समात्दैछौँ। यस्तै छ मित्रहरू। राइट, फाइनल हामी 11.5 किलोमिटर हिँडेर आज यो नुनथलाको गोठमा आउनु सफल भयौँ। अघि आज यहाँको एकजना गोठको मामालाई भेटेर उहाँ चाहिँ तल गाउँ जानुभएको छ, अनि उहाँकै गोठमा बस्नु तपाईँहरू आफू पर्नु सक्छ भनेर उहाँले हामीलाई सबै भन्नुभएको थियो। चाबी लाए पनि यो छिस्किन भित्र तान्नु खुल्छ भनेर। त्यही भएर हामी फाइनली गोठमा अब सुरक्षित ओढ्ने ओछ्याउने छ। यहाँ याकको छाला सुकाउनु भएको रहेछ मामाले। अब आज हाम्रो बासी गोठमा हुन्छ। यस्तै छ ल मित्रहरू। ल हामी बल्ल अब आजको हाम्रो यात्रा यहीँ सकिन्छ। आज हाम्रो गोठको बसाइ यस्तो हुँदैछ है। आगो बाल्यौँ, अब जुत्ता त्यस्तो छ, जुत्ताको हालत आज। अब आजको हाम्रो ओछ्यान यही हो। अब यहाँ यो ओढ्ने ओछ्याउने धन्न हाम्रो यहाँ गोठको मामाले राखिदिइराख्नु भएको थिएछ र यति चाहिँ आज हामीलाई ढुक्क भयो। ल यस्तै छ है आजको रात। ल मित्रहरू, आगो बल्दैछ यता, गोठ बाहिर पानी पर्दैछ। अनि हामी चाहिँ सुताइ यस्तो छ आज कि गोठमा। यो पनि एकजना मामाले धन्न भनिदिनु भएको थियो र यहाँसम्म आउनु सक्यौँ। बाहिर पानी पर्दैछ, त्यसरी चिसो छ बाहिर। हाम्रो आगो चाहिँ मजाले बल्दैछ। आजको हाम्रो सुताइ यस्तै हुन्छ है गोठ। बिजोग रमाइलो छ नि मित्रहरू ट्रेकिङमा। अहिले रातिको 11 बज्यो, 11 बज्नु लाग्यो। यहाँ ठुलो पानी पर्दैछ। पानीले यहाँ सबै यहाँ माथि सबै काठको छाना छ, किनकि यहाँ टिनको छाना छैन। यो पुरानो गोठ हो, टिनको छाना छैन, काठको छाना छ। त्यही भएर पानी रसाउँछ। पानी रसाएपछि चुहिन थालेपछि हामीले यहाँ तिरपाल थियो, त्यो तिरपाल लाएर पानी नचुने जुगाड बनाएको छौँ है। नभए त पानी चुहेर सुत्नै नसकिने। यस्तै छ है मित्रहरू। ठिक छ नि हाम्रो व्यवस्थापन, जस जुगाड हरेक कुराको जुगाड छ हामीसँग। त्यो चाहिँ मित्रहरू।